So all right guys, good morning, happy Shivratri all of. अब हामी चाहिँ करापुटार जान लागेको लमजुङ होइन। यहाँ अब बाइक यता रेडी भयो, यतै र भाइ गर्लफ्रेन्डसँग बोल्छु दाइ यसो भनेर यहाँ पर्खियो हो। अब चाहिँ हामी जान्छौँ त्यहाँको ड्रोन सर्टदेखि लिएर त्यहाँको अझ बवाल मेला देखाउनेवाला हाम होइन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, बवाल आउनेवाला छ है त। ओके,
लास्ट सर्भिस जाने
के गर्ने जाने त?
होइन, मैले सोचेको पहिला विशाललाई कुरा गर्नुपर्छ। पहिला चाहिँ भाइहरू हामीहरू सल्लाह गर्ने, हामी प्लान बनायो भने हामी क्यान्सल गऱ्यो भने केही भएन। विपिन सरले हुन्छ भने पछि हामी जाने भन्नु अब हुँदैन भने।
ल सल्लाह गर नि त, विचार गर नि त।
आज घर पनि फोन गर्नु पर्ला बेलुका आएर।
कति भयो घर नगएको?
कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, 5 महिना, 5 महिना भइसक्यो, 4 महिना भइसक्यो।
5 महिना भइसक्यो है।
कार्तिकमा आएको, मङ्सिर, पुस, माघ भइसक्यो, फागुन लाग्यो, 4 महिना भइसक्यो। अब वैशाखमा जाने भनेको प्लान सल्लाह सोचेको कुरा त मान्न त मान्छ, दिनदेखि बिदा गराउनु भनेको सबै अफिस छोडेको दिनदेखि बिदा गराउनु भन्छ मान्छेले।
ए चाप्चे तयार।
साँच्चै होइन नि त, बेग्लै कन्फ्युज हुन्छ त म।
बाटो भन्दैछ, बाटो भन्दैछ। ओहो नि, के हालेका हुन् हेर। पुम्तीकोटको छ, अनि तिम्रो सराङकोटमा मेला लाग्दैछ, अनि उता के अरे बेगनास बरा मन्दिरमा लाउँदैछ होइन। त्यही भएर हो क्या लिएर मान्छेको भिड यहाँ कस्तो हुन्छ। भाइ ल ह्याप्पी शिवरात्रि।
ए शिवरात्रि
जाने होइन?
जाने अलिक बेलुका बेलुकै जानु पर्ला यार,
बेलुका जाने दिउँसो जाने हो नि।
मिल्यो भने।
मान्छे कतिका गहन? मान्छे कतिका गहन?
मान्छे त टन्नै छन्। बनाऊ ट्याक्क भिडियो बनाऊ हाल।
भिडियो बनाइराखौँ ल।
हाल।
करापुटार करापुटार।
सोचिरहेको आज घरमा फोन गर्छु, धेरै म्याक्सिमम् खर्च नगर्ने पर्छ कि किन भन्नु न।
अँ
एकचोटि घरमा सिमेन्ट, मैले सिमेन्ट हालिदियो, सिमेन्ट पत्ती हालिदियो
अँ अँ के ढ्याङ गरेको? ल है गाइस, या मान्छेहरू त जहाँ कति कति हामी जाने त डेन्जर हुन्छन् क्या।
जाने
लिएर त कति फर्किसक्यो छन्।
गरिरहेको।
अँ
रोड कि दार्जिलिङको यत्लैको रोड छ क्या, थोरै ठुलो होला होइन, ओभरटेक गर्ने टाइमै हुँदैन त्यहाँ, स्पिडमा हुन्छ नि, ओभरटेक गर्नै नसक्ने।
अँ यत्तिको स्पिड त ठिक्क हो, तर कुनै कुनै त लास्टै भेजै चलाउँछन् क्या बाबु, न आफू अगाडि जान्छ न अरू अगाडि जानु दिन्छन्।
होइन तर सिक्किममा त त्यस्तो यहाँ बाइक स्कुटर धेरै चल्छ नि, यहाँ बाइक स्कुटर त कहिले मात्र
विदेशमा धेरै जसो बाइक चल्दैन क्या बाबु।
गाडी मात्र हो।
ले हेर त लाइन, आमामा आधा मान्छे त फर्किसकेका छन् बाबु। तालबेसी चाहिँ यही हो, तालबेसी नाम लिएको सुन्यो होला नि कसैले? यही हो तालबेसी ल। ए दर्शन आएर फर्किएका कुचो टिप्न लाग्छ नि यार। पोखरा मान्छेहरू कति भेज आउन् है, कति भेज आउन् है।
किन
जहाँ 50 रुपियाँको कुचो टिपेर बसेको घुम्न पर्यटकका मान्छेहरू, कसको होला, कसले व्यापार गर्ने होला होइन नि, अर्का ठाउँ होला, जग्गाको होला, हो कि होइन?
उता सिक्किम दार्जिलिङ पनि होइन र दार्जिलिङ त्यो कति बनाएको यो पनि आउँदो रहेछन् के मुस्लिम एरियामा गाडीको गाडी नेपाल ल्याउँदो रहेछन् सिक्किमबाट।
कति स्पिड आएको गाडी यार। अब 10 किलोमिटर, अब 10 किलोमिटर। यसको पावर त खतरा आएको तर आहा सबै फर्किएछन्। जाम हेर त जाम। यो बाबु यो बाटो पुरै जाम हुन्थ्यो क्या, अहिले अब मान्छेहरू आएनन् होइन, किनकि अहिले त पोखरा नै छ नि त त्यस्तो। पोखरामा बनाएको चाहिँ के मानव निर्मित भयो, तर यहाँको चाहिँ के भने प्राचीन कालबाट चाहिँ मान्दै आएको हो क्या फेरि। बुझ्यौ? केशव दाईको गाडी जस्तै त केशव दाई क्या हो? ए राम यार, छ्या कुचो टिपेर बसेको छन् यार मान्छेहरू त।
हो यस्तै चल्छ कि गाडी उता सिक्किममा ठ्याक्कै हो पनि यस्तै हुँदो रहेछ।
ए
पुरै गेडा गरेर भएको मतलब।
सुलीघाटदेखि त आर्मी क्याम्प हो नि, त्यहाँ सुलीघाट इन्ट्री गर्दा आर्मी क्याम्प त्यो
भने त ड्रोन हान्नै पाइन्न अब त्यता त, ड्रोन हान्नै पाइन्न होला।
हजुर। डोल्मामा धेरै ड्रोन हानेको हुनाले पछाडि प्रशासनले निकालेको थियो क्या, पत्र नै निकालेको थियो अनुमति बिना।
अँ के भनेर हान्ने? इभी गाडी रहेछ अरे। म चाहिँ इभीको त मलाई त भरै पर्दैन अन्त। यस्तो चलिरहनु पर्ने क्या बाटोमा गाडीमा झ्याएको नि। राम्रो देखिएको है।
हजुर।
यस्तो गाडीहरू लाइन लाएर आउनुको दामी देखिने है।
सिक्किमतिर दिएको कति रोड 150 होस्, उकालो होस् ओह्रालो होस्, त्यसमा इभी मात्रै
कस्तो लौडे ठाउँमा लर हानेको होला यार ओभरट्याक। यहीँदेखि त लाइन छ होइन?
तल पनि
अब यहाँबाट सुरु हो लाइन।
खोला पनि दाजु, खोलामा नि हेर न तल।
झन्कै तल कति छन् कति खत्रै ठाउँ हो त बाबु। अनि यो म तिमीलाई गफ हान्छु त अनि लिएर ट्याक्सीहरू हेर। आमामा लिएर त कति छन् लाइन, कति होला नि मान्छे, म त कति गोखान भन न।
हो, अहिले हेरिरहेको छ।
बहुत भाइरल छ कि यो। आमामामामामा
तलपट्टि खोलामा पनि सबै मान्छे एरियामा त्यहाँ।
उहाँ त पार्किङ बना रहेछ नि त।
अँ,
ल अब यहाँबाट जाम सुरु भयो बाबु। उहाँ तल खोला होइन खतरा खाना यहाँ। यो रूपा गाउँपालिका हो बाबु।
यो
रूपा गाउँपालिका 7 पहिले सारी फुलवाली। यो छ नि यो पुल, यो पुल त यता कास्के उता लमजुङ।
लमजुङ प्रवेश भयो।
अँ यो लमजुङ लेखनाथ होटल ट्रेनिङ साथ बा उता हेर न बाइकहरू। यो खोलो यो माथि खोलो बाबु।
माथि खोला यही हो,
अँ त्यहाँबाट कोटबाट देखिन्थ्यो उतापट्टिको।
माथि नदी भन्छ त्यो।
यो माथि नदी।
बाइक।
जान नदिनु तपाईँले। आमा यस्तो कहाँबाट राख्ने होला नि बाइक यार, अहिले झिक्न आपत हुने होला नि त फेरि। ए बाबु यार, यो त यार कहाँ हो कहाँ हो यार, यो बाइक त लत्तै गर्छ नि त, हेभी हुन्छ नि त।
हजुर।
गाइज हेरौँ न, ल हेरौँ त गाइज, यहाँ पार्किङ राखेको अरे। आमामा यहाँ यस्तै यहाँ यस्तै, उता माथिको त कुरै छोडिदिउँ के। गाइज हेरौँ त यहाँ।
पूजा कोड हुन्छ।
ल यहाँ चाहिँ यस्तो साधनहरू खतरा राखेछन्, यता यो भाइ ह्यान्डसममा राखन्। करापुटारमा चाहिँ अब यहाँ आयो भने अरूले चाहिँ अब बच्चा पाउन के के भाग्छन् के अरे, हाम्रो भाइले चाहिँ गर्लफ्रेन्ड मिलाइदियो भगवान्
बबाल हुँदो रहेछ नि यहाँ त भनेर माग्छन्।
होइन। ल हेरौँ त यता साधनको आहा यो सब राखेछन्।
चोरी फुरेर पहेँलै भएको छ।
सो अलराइट गाइज, यति बेला चाहिँ म रामबजार करापुटारमा छु। उतापट्टि चाहिँ मन्दिर छ भने म यतापट्टि बाटो छ नि, यो बाटोमा छु होइन। मैले चाहिँ यहाँबाट 3-4वटा सर्ट भिडियो चाहिँ हानिसकेको छु, ड्रोन सर्ट चाहिँ हानिसकेको छु। अब यहाँ चाहिँ यसलाई कपी गर्न हो अनि एडिट गरेर चाहिँ मैले हालिहाल्छु टिकटकमा र मेरो फेसबुक पेजमा सुजनको भ्लगमा हाल्छु, हेर्नु होला। र युट्युबमा पनि ढिलो छिटो आउँछ है त। ओके, हामी अहिले त्यहाँ जानेवाला चाहिँ छौँ, अहिले चाहिँ गएको छैन। ल अहिले चाहिँ हामी माथि बाटोबाट चाहिँ तल मन्दिरतर्फ देखाइरहेको छौँ यो दृश्य। यहाँ चाहिँ एकदमै ठुलो लाइन छ होइन। यो चाहिँ सबै अब दुध चढाउने त्यस्तो त्यस्तो अब फुलपाती चढाउनेहरूको लाइन छ यो होइन। यति डेन्जर लाइन छ नि यो होइन, कहिले आउँछ पालो जस्तो लाग्छ मलाई होइन। अब पारी चाहिँ अब ऊ भइहाल्यो, पिङहरू भयो। अब यो ट्रस्टहरू यो टेन्ट मुनि चाहिँ अब मान्छेहरूका व्यवसायहरू रहेछन् होइन, किनमेल गर्न मिल्ने अब लुगा कपडाहरूदेखि त अब अन्य कुराहरू रहेछन्। ल मान्छे त यति धेरै छ यहाँ होइन। तपाईँले माथि रोडको यो मान्छेहरूको क्राउड पनि देख्न सक्नुहुन्छ, मान्छेको लाइन उतैसम्म छ होइन। अब यतापट्टि हेर्नुहुन्छ भने पनि अब यतापट्टि पनि त्यस्तै छ, माथि पनि त्यस्तै छ। यो लाइन एकदमै धेरै छ, मान्छेहरूको जम त यति धेरै छ। ल हेर्नु सबै मानिसहरूको भिड हो है त। ल यस्तो छ। ल यो ईशानेश्वर महादेव मन्दिरको चाहिँ करापुटारको मेन गेट चाहिँ यही हो। ल हामी गेटबाट भित्र छिरिसकेका छौँ। यो चाहिँ यहाँ टक्क पूजा गरेर खाजा खान लागे जस्तो छ, आमाहरू सबै शीतल बस्नुभयो। अब यहाँ चाहिँ नाग देवता, यो चाहिँ नेचुरल पोखरी रहेछ बाबु यार, माछा पनि छ नि त, यो नेचुरल पोखरी रहेछ क्या।
हजुर।
ल तपाईँहरूले सर्लक्क देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुटो कोदालो बन्चरो, यता मकै पोलिङ।
हामी चाहिँ त्यहाँ मान्छे नुहाउने 108 धारा जान लाग्यो बाबु।
यहाँ पनि 108
कस्तोको एक्साइटेड छौ त नि?
एक्साइटेड त राम्रै छु, तर यहाँ दर्शन गर्न पाइनँ, अलि बिहानै आउनुपर्ने रहेछ। अनि त्यो चाहिँ खाना खाएर आयो हुन्छ त।
अनि भात खाएर आएर हुन्छ त नि अनि तिमी?
अनि
मैले बाबुलाई ल छिटो गरेर आऊ नि त भनेको, दाइ भात पाक्दैछ भनेर भने, अहिले यहाँ आएपछि भात ब्यार्दै खान्छु अरे। ल यस्तो बबाल छ यहाँ।
यहाँ त धुनु पऱ्यो साँच्चीमा।
मुख धुन्छौ? बा शौचालय यस्तो छ, लाइन यति धेरै छ, त्यही पनि पिसाब फेरेको 5 अरे, दिशा गरेको 10 अरे। हट। ल अब चाहिँ यहाँ 108वटा धारा खान्। आमामा 108वटा धारा नुहाउँदै आएन। ल यो चाहिँ कर्पुटारको अब पछिल्लो भाग भयो के अरे। अब यहाँ चाहिँ 108वटा धारा छन् भन्ने कुरा थियो। अब मैले त गने छैन। अब यहाँ चाहिँ सबै दर्शनार्थीहरू यस्तो गर्दै आउनुभयो। अब मेलाको माहौल चाहिँ यता यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यसरी नुहाउँदै आउनुभयो सबैजना। ऊ परदेखि त लाइन छ, सबैजना नुहाएर आउँदै हुनुहुन्छ। ल यो चाहिँ बजार हो सर्लक्क होइन। यता रोटी सोटी फेरि बाबु, चप्पल सप्पल सब हो, फेरि रह्यो कपडा पसल। मोबाइलको सिसा 900 मारे बाबु छ। ल सबै कपडा पसल देखिन्छ। ल है गाइज, यहाँ चाहिँ एक दिनको लागि मेला पनि लाहा। हामी चाहिँ अहिले कर्पुटारमा छौँ। जता रेस्ट गर्ने मान्छेहरू पनि छन्। नुन भन्नुभएको थियो, नभन्दै पाइँदो रहेछ र पो भनिरहेछन् त नि।
के रे
मम्मीले ताहा ल्याएर भन्नुभएको थियो नि त।
कुन हो त्यो
यी एरिया क्या। ए भाइ पिङ खेल्ने हो, खेल्ने भए खेला।
यहाँ त मलाई बोलाइरहेको छु, मैले खेलिसकेको मैले यो दुइटै खेलिसकेको।
यहाँ बियरको बोतलहरू रहेछन् फेरि।
मैले यो नि
ल पिङ खेल्ने भए भन है, खतरा आउँछ पिङ चाहिँ। गाइज मलाई सबभन्दा डर लाउने भनेको यो पिङ, खेलमै जान जान्छ जस्तो लाउँछ मलाई यो।
यो पनि खेलेको छु, त्यो पनि खेलेको मैले।
ल यहाँ चाहिँ अब टक्क खानेकुराहरूको दामी व्यवस्थापन होइन। हामी चाहिँ अब टक्क हेर्दै हिँड्दैछौँ। मन्दिर चाहिँ ऊ त्यो देखिरह। ल केशव दाइ गएको जस्तो दोकान त यहाँ झन् खतरा रहेछ त बाबु यार।
मम्मीले भनेको कुन हो? मम्मीले भनेको
मैले यस्तो यस्तो क्या खै यार छोडिदियो। ल कर्पुटारको महोत्सव मेला यहाँ चाहिँ बेलुका अब झन् मान्छे हुन्छन् बाबु।
ल है, यहाँ चाहिँ अब यस्तो खतरा छ। ल यो चाहिँ सबै बेलुकालाई दियो बाल्ने होलान् फेरि यिनीहरू, बत्ती बाल्ने भन्छन् नि बाबु जाम्म। ल यो सबै बत्ती बाल्ने है बेलुका,
बाटो नै छैन त यार।
यो सब बेलुका बत्ती बाल्ने हुन् क्या,
यसरी छुटेछ।
यो सबै बेलुका बत्ती बाल्ने हुन् बाबु।
ए आफू आफू भएको ठाउँ।
यस्तो छ यहाँको हालत, दर्शकबिन देख्न सक्नुहुन्छ। ल गाइज, हामी चाहिँ करापुटार मन्दिरको छेउमा आइपुग्यौँ। यो चाहिँ मन्दिर हो, यहाँ चाहिँ एकदमै धेरै भिड छ। अब यतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ बेलुका, सरी यता बत्ती बाल्ने मान्छेहरूको क्राउड छ होइन। अब यहाँ चाहिँ के के पूजा गरेको नि यता भाइ चाहिँ कस्तो अहिले आहा शिवजीका भक्त होइनौ तिमी नि?
आनन्द आइरहेछ, गर्मी लागिरहेछ, एकदम बवाल भइरहेछ।
मलाई मन पऱ्यो चाहिँ शिवजी हो, तर हामी अगाडि अगाडि जान्छौँ। ल यहाँ पनि सबै यो बत्ती बाल्ने बेलुका। ल तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँ यो सबै बसिरहनु भएको छ नि, यो बेलुकाको लागि बस्नुभएको के आज बेलुकाको लागि। यहाँ चाहिँ अब बेलुका बत्ती बाल्ने चलन छ, त्यो चलन पुरा गर्नका लागि यहाँ अब कोहीले दियो गाड्दै हुनुहुन्छ, कोहीले के गर्दै हुनुहुन्छ होइन। यो चाहिँ एउटा धार्मिक विशेषता पनि हो। अनि बेलुकामा चाहिँ दियो बालेर अब यहाँ चाहिँ कसैले सन्तान प्राप्ति होस् भन्छन्, कसैले के हो भनेर आफ्नो आफ्नो माग्ने चलन छ का। यहाँ त्यही भएर यता यस्तो धेरै छ। अब तपाईँले यता देख्न सक्नुहुन्छ, यता पनि झन् डेन्जर धेरै छ है। यो सबै यो तपाईँले देख्न सक्नुहुन्छ होइन। यहाँ सबै दियो बाल्नलाई बेलुकाको लागि तयारी हो यो। आउ त ल यहाँ चाहिँ यस्तो गरेछन्।
यही।
त्यसै गरी काशी पोखरा 7 निवासी सर्वेश लामिछानेज्यूले हामीलाई 1055 प्रदान गर्नुभएको छ। सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको हामी कामना गर्छौँ। ईशानेश्वर महादेवसँग हामी प्रार्थना गर्छौँ।
ल
कास्की पोखरा मासगाउँ 7 निवासी फाल्गुनी भट्टराईज्यूबाट रु 510 प्रदान
ल यता झन् मान्छे हेरौँ त आमामा।
सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ। लमजुङ 8 निवासी राजकुमार अधिकारीले सम्पूर्ण पुत्री उद्धारको निमित्त भनेर रु 505 प्रदान गर्नुभएको छ। यहाँको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्छौँ र पुत्री उद्धारको लागि हामी कामना गर्छौँ, प्रार्थना गर्छौँ ईशानेश्वर महादेवजीसँग। कास्की पोखरा लभली हिलबाट सूर्यदेवी अधिकारीज्यूले सुख शान्ति समृद्धि सम्पूर्ण परिवारको सुख शान्ति समृद्धि र पुत्री उद्धारको निमित्त 1005 प्रदान गर्नुभएको छ।
ल यो सबै लाइन मन्दिरको है गाइस, दर्शन गर्नेहरूको दुध चढाउनेको लाइन हो यो।
सबैको मनोकाङ्क्षा पुरा होस्।
के छ?
ठिक छ दाजु।
ल यो चाहिँ सबै लाइन है भक्तजनहरूको, सब दुध चढाउने होइन त?
हो एकदम।
ल ठिक छ। हामी त्यसो यता भिडियो बनाउन आएको। ल है, त्यताबाट बाटो रहन्छ। अब यहाँ चाहिँ पूजाका सामग्रीहरू, भाँडाहरू। हेलो, के छ व्यापार कस्तो भइरह? ल ठिक छ, व्यापार गर। उता उसले मेरो, मैले उसको होइन, मेरो सुजुकी भ्लग्स। तपाईँ ओके ल डन, सब्सक्राइब है। विदेश भ्लगर अरे। ल है, यहाँ चस्मा पसल रहेछ, यहाँ मोबाइलको कभर।
त्यस्तै मावि हुनुहुन्छ उहाँले ईशानेश्वर महादेवका चरणमा रु 510 अर्पण गर्नुभएको छ। त्यस्तै पर्वत फलेवासबाट हुनुहुन्छ ईश्वर प्रसाद गौडेल।
कति घाम हुन्, कति घाम हुन् यार, सधैँ पानी पर्ने, अहिले घाम परेछ होइन, अहिले घाम ला।
पोखरा छिनेडाँडाबाट हुनुहुन्छ सरस्वती पोखरेल, उहाँले 520 अर्पण गर्नुभएको छ।
ल हेरौँ त,
पोखरा सृजना चोकबाट हुनुहुन्छ लोकबहादुर परियार र कोपिला परियार, दुई दम्पति मेला भएर आउनुभएको छ र ईशानेश्वर महादेवको चरणमा 505 अर्पण गर्नुभएको छ।
यो लाइन सबै व्यापारको रहेछ क्या, व्यापारीहरूको।
माथि गाउँपालिका लिटानीबाट हुनुहुन्छ दिपक चन्द्र बराल, उहाँले ईशानेश्वर महादेवको चरणमा 500 अर्पण गर्नुभएको छ।
यहाँ कपडा किन्नेहरूको लाइन छ गाइस।
श्रेष्ठ परिवार उहाँहरूले पारिवारिक सुख शान्तिको कामना गर्दै ईशानेश्वर महादेवको गर्नुभएको छ।
यता पनि पसल, यता पनि पसल। भयो ब्यागहरू सोध्ने सोधा के ब्याग रहेछ नि यहाँ। मेकअपका सामानहरू, यता नि कपडा। ल के भाइले के भने? ल यो चाहिँ भक्तजनहरूको लाइन, दुध चढाउने भोलि मान्छे नि पाला आउन्न क्या हो। ए राम, यो लाइन त कति रहेछ यार, कहिले भोलि मान्छे आउँदा पालो। खै हामी यता माथि जाऊँ है यसो। बाबु आमामा लाइन भोलि मान्छे नि पाला आउन्न गाई यहाँको त। व्यापार हालत यस्तो छ, आउने जाने क्रम बवाल छ। व्रतबन्ध गर्ने त यता नै गर्छन् नि। गाइज ढुङ्गा खोज्दा देउता मिल्यो, पानी नमिल्ला कफी मिल्यो हामीलाई होइन। कसो पानी नि मिल्यो, कफी नि मिल्यो होइन, झन् भने जस्तै दामी घरमै खाए जस्तो भयो।
पानी नि मिल्यो कि हो।
हामीले चाहिँ हाम्रो म्याडमको यो माइती घर रहेछ, हामीले चाहिँ खुवाउनु भएको छ। हाम्रो हेडपोस्टको म्याम हो उहाँ चाहिँ, शर्मिला अधिकारी, हामी एकै ठाउँको पनि हो। कफी खुवाउने म्याडम उहाँ हो। हेलो भनिदिनु न।
Hello, hi.
ल तपाईँलाई एकदम धन्यवाद है त।
धेरै धेरै धन्यवाद म्याम।
ल अब हामी चाहिँ निस्किने हो, अलिअलि ड्रोन सट नि हान्ने हो। त्यही हो गाइज, अब निस्किनुपर्छ। साक्षात शिवजी, साक्षात शिवजी
भयो
गाइज, यहाँ चाहिँ साक्षात शिवजी नाच्नु भयो होइन। कस्तो लाग्छ शिवजी नाचेको?
एकदम राम्रो।
गाइज अब हामी चाहिँ यहाँ उहुको जुस खानेवाला छौँ। दुईवटा जुस बाबु।
दुईटा जुस।
यस ल कस्तो बबाल हौ है त।
ओके।
ल यता मिसिन चलिरह है, एकदम सफा बनाएर ल्याउ त बाबु।
जुस हाल्नु।
ल गाइस हामी चाहिँ उखुको जुस खानेवाला खाम होइन। एक गिलास भाइले मैले बचाइदिने अब, हो कि होइन? के छ हिरो, त्यो चस्मा लगाएर आँखा देख्छ?
गिलास आमा, 100 रुपियाँ गिलास।
ल ल ल्याउ त, ल्याउ ल्याउ त, ल्याउ ल्याउ बाबु ल्याउ। ल भाइले जुस खाँदै खाने होइन, कस्तो लाउँछ भन है? ठिक छ?
ठिक छ।
ओके, यो मेरो होला, मेरो होइन? हो। Thank you बाबु। आइस छ?
नाइ।
छैन। छ? छैन, आइस चाहिन्छ अहिले, आइस राख्नु पऱ्यो, राख्नु पऱ्यो बाबु है। ओके ल गाइस म चाहिँ अब खान लाग्यो टक्क। ठिक छ बाबु?
ठिक छ। आइसको।
ल हामी चाहिँ यहाँ टक्क दिदीहरूको घरमा आएर अब सेलरोटी खानेवाला छौँ। कहाँ दिदी हजुरहरूको घर? पोखरा कुन ठाउँ? हजुर चिप्ले ढुङ्गा।
लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिका वडा नम्बर 7 करपुटारमा अवस्थित ईशानेश्वर महादेव मन्दिर एक ऐतिहासिक र धार्मिक तीर्थस्थल हो, जसलाई सन्तानेश्वर महादेवका रूपमा पनि चिनिन्छ। सन्तान नभएकाहरूले विशेष पूजा, दुध चढाउने र महाशिवरात्रिमा ठाडो बत्ती बालेमा सन्तान प्राप्ति हुने विश्वास रहेको छ। यो नेपालको पशुपतिनाथ मन्दिर पछिको दोस्रो ठुलो मेला लाग्ने मन्दिरमा पर्दछ। सन्तान नभएका हजारौं दम्पतिहरू मन्दिर परिसरमा रातभरि जागरण रही ठाडो बत्ती बाल्न टाढा टाढाबाट आउने गर्दछन्। करिब 600 वर्ष अघि मन्दिरको निर्माण भएको बताइन्छ। प्राचीन कालमा हरिनारायण पोखरेलले बिउ राख्न गोरु जोत्दा शिवलिङ्ग जोतिन गई रगत बग्न थालेको र हल गोरु सहित हलीको मृत्यु भई सो ठाउँमा शिवलिङ्ग उत्पन्न भएको किंवदन्ती रहेको पाइन्छ। ईशानेश्वर महादेव मन्दिरलाई सन्तानेश्वर महादेव मन्दिरको रूपमा पनि पुज्ने गरिन्छ। ईशानेश्वर महादेवको दर्शन गरी पूजा अर्चना गरेमा सन्तान प्राप्त हुने विश्वास गरिन्छ। विवाह भएको लामो समयसम्म सन्तान नभएका जोडीहरूका साथै अन्य मनोकामना पनि पुरा हुने विश्वासले शिवरात्रिमा ठाडो बत्ती बाल्नका लागि टाढा टाढाबाट भक्तजनहरू यस मन्दिरमा दर्शन गर्न आउने पाइएको छ। महाशिवरात्रिका दिन यहाँ ठुलो मेला लाग्नुको साथै देशका विभिन्न जिल्लाहरूबाट भक्तजनहरू दर्शन गर्न आउने गरेको पाइन्छ। यस ठाउँमा शिवरात्रिको दिन ठुलो भिड लाग्नुको साथै यहाँ मेला महोत्सव पनि लाग्दछ। यहाँ व्यापारिक सामानहरू, लुगाफाटाहरू र घरायसी सामानहरू, कुटो कोदालोदेखि लिएर अन्य खाद्यान्नका सामानहरू बिक्री पनि गरिन्छ। मन्दिरको वरपर सबै खेतीयोग्य जमिन हो, जहाँ असारको समयमा धान खेती प्रशस्त गरिन्छ। सिँचाइ राम्रो भएकाले यहाँ अन्न उत्पादन एकदमै राम्रो पनि हुन्छ। यस मन्दिरको पूर्वतर्फ मिदिम नदी र यसको पश्चिमतर्फ चाहिँ मादी नदी बगेको छ। नजिकै बजार पनि रहेको छ, जसलाई राम बजार भनेर पनि चिनिन्छ। यस ईशानेश्वर महादेव मन्दिर अर्थात् करापुटार मन्दिरमा विशेष गरी पोखरा र लमजुङका विभिन्न ठाउँका भक्तजनहरू एकदमै मात्रामा आउने गर्दछन्। पोखराबाट मात्र 1 घन्टाको यात्रामा यस करापुटार अर्थात् ईशानेश्वर धाममा पुग्न सकिन्छ। यस्तै यस्तै भिडियो हेर्नका लागि Suzuki vlog YouTube channel, Suzuki vlog Facebook page, Instagram र टिकटकमा हामीलाई फलो गर्न सक्नुहुन्छ। यदि हाम्रो भिडियोबाट कुनै त्रुटि र गल्ती हुन पुगेमा क्षमा प्राप्ति पनि गर्दछौँ र सम्पूर्णमा फेरि पनि महाशिवरात्रिको शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। जय शम्भु। हरहर महादेव।